प्रसिद्ध कम्पनीले महँगो गाडी बनाउँछ, धेरै समय लगाएर, धेरै प्रयोग परीक्षण गरेर चलाउँदै जाँदा एउटा सानो छेस्काले त्यसको पन्चर गराइदिन्छ। यो कम्पनी बाहेक अरू कसले यो गाडीको चक्का पन्चर गराउन सक्थ्यो होला? यो बिगार्ने कामका लागि नि तपाईँले बहुत सुन्दर घर बनाउनु भयो, एक काठी सलाइले ध्वस्त बनाइदिन्छ। तसर्थ बिगार्नका लागि कुनै ठुलो नलेज चाहिन्छ, कुनै ठुलो प्रतिबद्धता चाहिन्छ, कुनै त्याग तपस्या चाहिन्छ, बलिदान चाहिन्छ होइन, सपार्नका लागि चाहिन्छ। अँध्यारो पार्नका लागि तपाईँले बत्ती सत्ती बाल्नु, तार जोड्नु, बल्ब जोड्नु केही पनि पर्दैन, यसै अँध्यारो हुन्छ। तर उज्यालो बनाउनु पर्यो भने तपाईँले कहाँ पावर हाउस बनाउने, कहाँ बाँध बाँध्ने, कहाँ टर्बाइन घुमाउने, कहाँबाट ट्रान्समिसन लाइन तान्ने, ट्रान्सफर्मर कता राख्ने, कता के गर्ने, यो सबै चाँजो पाँजो उज्यालो बनाउनका लागि पर्छ। अँध्यारो त जसले पनि बनाउन सक्छ। त्यसकारण तपाईँले ठिकै भन्नुभयो, सम्भवतः म बाहेक अरूले त्यो घर बनाउन सक्थ्यो कि सक्दैन थियो म भन्न सक्दिनँ, तर त्यो राम्रो कम्पनीले बनाएको गाडी एउटा बाटामा छरिएको पिनले पनि पार पारिदिन सक्छ, पन्चर गराइदिन सक्छ, हावा खुस्काइदिन सक्छ। अब भारतको पार्लियामेन्टमा अटल बिहारी वाजपेयीजीमाथि अविश्वास राखेको बेला एकजना सांसदले भन्नुभयो, राम जस्ता बलवानलाई, त्यस्ता विद्वान, त्यस्ता बलवान, त्यस्तालाई वनवास पठाउनका लागि एउटी मन्थराको षड्यन्त्र काफी भयो। कुनै सेनाले पराजित गरेर रामलाई पठाएको होइन, एउटा सानो मन्थरा षड्यन्त्रले। पाण्डवहरूलाई बलवान थिए, शक्तिशाली थिए, जसका साथमा चक्रधर श्रीकृष्ण थिए, उनीहरूलाई 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास बस्न एउटा शकुनीको षड्यन्त्रले, जालले सम्भव भएको थियो भने यहाँ त धेरै मन्थरा, धेरै शकुनीहरू छन् भने के गाह्रो भयो र भनेका थिए। रामलाई एउटी मन्थराको षड्यन्त्रले, पाण्डवहरूलाई एउटा शकुनीको षड्यन्त्रले वनवास पठाउँछ भने म जाब केपी ओलीलाई यत्रो विघ्न शकुनी र मन्थराहरू भएका ठाउँमा मलाई वनवास पठाउनु त कुन सा ठुलो कुरो हो र? धेरै ठुलो कुरो भएन। तर एउटा कुरा याद राख्दा हुन्छ, वाम आन्दोलनतर्फ, वामपन्थी आन्दोलनतर्फ, लेफ्ट मुभमेन्टतर्फ, देशभक्तिपूर्ण आन्दोलनतर्फ, विकासतर्फको अभियानतर्फ यहाँले जुन सङ्केत गर्नुभयो त्यो राम पनि वनवासबाट फर्किएका थिए र पाण्डवहरू पनि वनवासबाट फर्किएका थिए। यसर्थ गौरव रामलाई वनवास पठाएकोमा गर्ने कि फर्किएकोमा गर्ने, पाण्डवलाई वनवास र गुप्तवास पठाएकोमा गर्ने कि फर्किएकोमा गर्ने, प्रश्न त्यो हो। यसमा म बाहेक अरूले पनि सम्भव हुँदो रहेछ। सानो काटीले घर डढाउन सक्दो रहेछ। मन्थरा र शकुनीले राम जस्ता, युधिष्ठिर र उनका भाइहरू जस्तालाई वनवास पठाउन सक्दो रहेछ।
मैले यहाँ।